विपद जोखिम न्यूनीकरणका लागि उच्च सतर्कता अपनाउन आम नागरिकलाई प्रधानमन्त्री सुशीला कार्कीको अनुरोध। विपद जोखिम व्यवस्थापनका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। अरण्यको राजमार्ग लगायत सिन्धुपाल्चोकका मुख्य र सहायक मार्ग 3 दिन राति बन्द हुने। उपत्यकामा सशस्त्र प्रहरीले सुरु गर्यो पेट्रोलिङ र माइकिङ। जोखिम क्षेत्रमा रहेकाहरूलाई सुरक्षित रहन आह्वान। आज 4 प्रदेशका नदीमा बहाव बढ्ने, बाढी, डुबान र पहिरोको सम्भावना। शनिबार दिउँसोदेखि मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा सुरु भई नदीहरूमा बहाव बढ्न सुरु हुने पूर्वानुमान। रातको समयमा यात्रा नगर्न काठमाडौँ प्रशासनको आग्रह। रौतहटमा भारी वर्षाको चेतावनी, प्रशासनले सतर्कता अपनाउन गर्यो अनुरोध। विपद न्यूनीकरणका लागि स्थानीय तह, रेडक्रस र अन्य सङ्घ संस्थाहरूलाई तयारी अवस्थामा रहन प्रशासनको निर्देशन। देशैभरि फैलिएको यस वर्षको मनसुन केही समय ढिला बाहिरिने। शनिबार र आइतबार मनसुनी वायु बढी सक्रिय रहने, सोमबारदेखि सुधार हुने। सडक विभागले भन्यो केही दिन मुख्य राजमार्ग नै प्रयोग गर्नु। मुख्य राजमार्गमा नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतका सुरक्षाकर्मीको व्यवस्था हुनका साथै बाटो मर्मतको कार्य पनि चाँडो हुने भएकाले मुख्य राजमार्गको प्रयोग गर्न सडक विभागको आग्रह। जोखिम विरुद्ध सक्रियतापूर्वक जुट्न नेता कार्यकर्तालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। तीन तहका सरकारलाई तीव्र पूर्व तयारी र प्रतिकार्यमा सक्रिय हुन आग्रह। भारी वर्षाको जोखिम सतर्कता अपनाउन काङ्ग्रेसको अपिल। विगतका घटनाहरूबाट पाठ सिक्दै पूर्व तयारी र प्रतिकार्यमा जुट्न काङ्ग्रेसको आग्रह। विपद व्यवस्थापनमा स्वयंसेवी भावनाका साथ खटिन आफ्ना संरचना र कार्यकर्तालाई आह्वान। जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा, सरकार सस्तो लोकप्रियतामा अल्झेको आरोप। जेनजेड मुभमेन्टले भन्यो अक्टोबर 9 मा कुनै आन्दोलन छैन, त्रास फैलाउन पाइँदैन। आगामी 3 दिनभित्र फरार कैदीबन्दी कारागार फिर्ता नभए कानुन बमोजिम कारवाही गरिने। दुर्गा देवीको प्रतिमा सेलाउन जाने क्रममा जनकपुरमा झडप, स्थानीय प्रशासनद्वारा निषेधाज्ञा जारी। करिब 1200 नेपाली विदेशी जेलमा 7 जनालाई आजीवन सजाय तोकिएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। उज्यालो नेपाल नामक पार्टीसँग आफ्नो कुनै सम्बन्ध नरहेको ऊर्जा मन्त्री कुलमान घिसिङद्वारा प्रष्टीकरण। राजनीति र समाज व्यवस्था कुनै एक पुस्ताको मात्र विषय हुन नसक्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। जसपा नेपालले भन्यो संगठन, संघर्ष, प्रशिक्षण र निर्वाचनलाई प्राथमिकतामा राखेर अगाडि बढ्छौँ। बागलुङमा भ्यान दुर्घटना, एकको मृत्यु, 2 जना घाइते। मृत्यु हुनेमा गलकोट नगरपालिका 5 सर्दाखेतका करिब 24 वर्षीय दिनेश थापा रहेको पुष्टि। जडीबुटीको भाउ नपाएको भोजपुरका किसानको गुनासो। पकेट क्षेत्रमा विभिन्न जातका बहुमूल्य जडीबुटी उत्पादन भए पनि बजार मूल्य नपाएको गुनासो। बजार मूल्य नतोक्दा बिचौलियाले लाभ लिइरहेको किसानको भनाई। अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी उद्योगपति एलन मस्कको सम्पत्ति 5 खर्ब डलर नाग्यो। 5 खर्ब सम्पत्ति कमाउने विश्वकै पहिलो व्यक्ति बन्न सफल। इजरायलद्वारा गाजाको फ्लोटिलाबाट 20 जना भन्दा बढी पत्रकारहरू पक्राउ। पत्रकारहरूलाई इजरायलले गिरफ्तार गरेको भन्दै रिपोर्टर्स विदाउट बोर्डर्सले गर्यो निन्दा। युक्रेनमा भएको रुसी आक्रमणबाट 13,000 सुँगुरको मृत्यु। आगालागीमा परी रोमानियामा 2 नेपाली युवतीको मृत्यु। मृत्यु हुनेमा इलामको माई नगरपालिका 7 की 21 वर्षीय सोनी लिम्बू र काठमाडौँको दक्षिणकाली नगरपालिका 9 की 24 वर्षीय सुस्मिता तामाङ रहेको दूतावासको पुष्टि। युक्रेनलाई अमेरिकी लामो दूरीको मिसाइल आपूर्तिको सम्बन्धमा गम्भीर असर पर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। भारतमा डाक्टरहरूको अक्षर सुधार गर्न पन्जाब र हरियाणा उच्च अदालतको आदेश। खेल प्रसङ्गमा T20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेलका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा। आयोजना आउँदो बुधबारदेखि ओमानमा हुने। र महिला विश्वकपमा पाकिस्तानको खराब सुरुवात, बङ्गलादेशसँग 7 विकेटको हार।